नयाँ बानेश्वरको वातानुकूलित हलभित्र देशको सबैभन्दा ठूलो नीति निर्माण केन्द्र संसद चलिरहेको थियो। त्यही संसदभित्र कृषकका पीडा सम्झिँदै सांसद रेखा यादवको गला अवरुद्ध हुँदै थियो। सँगै उनको आवाज अझै बुलन्द थियो। उनले प्रश्न गरिन्, के दुई बोरा मल ल्याउने उनीहरूको दोष हो? पसिनाले भिजेर लतपतिएका गम्छा, धोती र कुर्ता अनि एक बोरा युरियाका लागि सीमामा लछार पछार पर्नुपर्ने किसानका पीडा सम्झँदा उनको गला नै अवरुद्ध भयो। तर त्यो आवाज जुन देशको मेरुदण्ड किसानका लागि थियो, त्यो पीडा संसदको आधा भन्दा बढी खाली कुर्सीहरूले सुन्नु पर्यो। जुन कुर्सीहरू भरिएका थिए तीमध्ये केही सांसदहरू मोबाइलको स्क्रिनमा हराइरहेका थिए, कोही आफ्नो निद्राको यात्रामा थिए। न त संसदमा कृषि मन्त्री नै उपस्थित थिए। हुन त हिजो मात्रै कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीले देशभर रासायनिक मलको अभाव रहेको स्वीकार गरेका छन्। आइतबार सिंहदरबारमा बसेको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा बोल्दै मन्त्री अधिकारीले देशको वार्षिक 11 लाख मेट्रिक टन रासायनिक मलको आवश्यकता भए पनि 4 लाख टन मल मात्रै उपलब्ध रहेको उल्लेख गरेका छन्। उनले भनेका छन्, रासायनिक मलका सन्दर्भमा हाम्रो आवश्यकता 11 लाख टन हो, हामीसँग 4 लाख टन छ, अहिले पनि बजारमा हाहाकार छ। मन्त्रीले मल दिँदैन, यो आलोचना हामीले दैनिक जसो सुनिराखेका छौँ। मन्त्रालय जति आलोचना भए पनि यो पटकबाट प्राङ्गारिक मल र जैविक मलमा जानै पर्छ भन्ने मनसाय राखेर अगाडि बढेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। नेपाललाई कृषि प्रधान देश भनिन्छ, तर जब कृषकलाई आफ्नो खेतमा मल हाल्नै कठिन हुन्छ, मलका लागि सीमामा धक्काधक्की गर्नुपर्छ, कतिपय अवस्थामा ज्यानकै जोखिम मोल्नुपर्छ, तब किसानले कुन आधारमा कृषि प्रधान भनेर गर्व गर्ने? सांसद यादवको भनाई केवल व्यक्तिगत पीडा होइन, त्यो देशभरिका लाखौं किसानहरूको प्रतिनिधि चिच्याहट थियो। त्यो चिच्याहटलाई सिंहदरबारले सुन्न सकेन, त्यसलाई संसदले आत्मसात गर्न सकेन। कृषकलाई पेसाको रूपमा हेर्ने, मल खाद उपलब्ध गराउने त सरकारको जिम्मेवारी हो, तर त्यो जिम्मेवारी पूरा गर्न नसकेर उल्टै एक बोरा मल ल्याउने किसानमाथि लछार पछार हुनु र त्यो किसानलाई अपराधीको दृष्टिले हेर्नु चाहिँ साँच्चै लज्जास्पद हो। मुलुकको मुटु खेत हो भने खेतमा पसिना बगाउने हातहरू नै राष्ट्रका आधार स्तम्भ हुन्। जब तिनीहरूलाई मल जस्तो आधारभूत सामग्री समेत दिन सकिँदैन भने कृषि प्रधान देश र कृषि क्रान्तिका कुरा गर्नु जनताका आँखामा छारो हाल्ने प्रयत्न मात्रै हो।